आम जनतालाई यो समस्याको बारेमा जागरुक बनाउनको निम्ति र यो खास राज्यले गर्नुपर्ने काम हो। राज्यले गर्नुपर्ने दायित्व राज्य कानमा तेल हालेर बस्यो, महानगरको नेतृत्व कुहिरोभित्रको काग जस्तो अलमल्लो भएर बस्यो। त्यसले गर्दा महानगरको नेतृत्वलाई घचघच्याउनको निम्ति, राज्यलाई दबाब दिनको निम्ति हामी आफै सडकमा निस्केर फोहोर निकाल्दैछौँ। आज मात्रै होइन, यो अब निरन्तर रूपमा काठमाडौँका विभिन्न स्थानमा हामीले यसै गरी फोहोर सङ्कलन गर्नेछौँ र डम्पिङ साइटसम्म पुर्याउनेछौँ। हामीले यो नगरिरहँदा यो प्रकोप झन् बढ्दै जाने भयो। अब पानीको सिजन छ, बर्खाको सिजन छ, अब सडकमा छरिएका फोहोरको टुङ्गुरहरू हाम्रो भान्साघरमा किचनसम्म पुगिसके, घर घरमा रोग र विभिन्न किसिमका महामारीहरू फैलिने सम्भावना भयो। त्यसले गर्दा यो समस्यालाई राज्यले गम्भीर रूपमा लिएन भने चाहिँ यसले विकराल महामारीको रूपमा यसले एउटा ठुलो आतङ्क फैलाउन सक्ने सम्भावनालाई हामीले ध्यान दिँदै हामी आफै औँला ठडाउने मात्रै होइन, विरोध गर्ने मात्रै होइन, आफै सडकमा निस्किने, हाम्रो घर अगाडि थुप्रिएको फोहोर अब राज्य निरीह हुँदा, महानगर निरीह हुँदा हामी आफै यो फोहोर व्यवस्थापन गर्न लागौँ, जुटौँ भन्ने सन्देशको निम्ति हामीले यो प्रतीकात्मक रूपमा सडकमा निस्केका हौँ। नेतृत्व जुन किसिमले अब अलिकति परिपक्व हुनुपर्ने थियो, त्यो परिपक्वताको कमी जस्तो लाग्छ। समस्याहरू त आइरहन्छन्, कसको पालामा आएको थिएन। अवरोधहरू योभन्दा अगाडि पनि बारम्बार आइरहन्थे, होइन? त्यो अवरोधहरूलाई डिल गर्ने, सम्बोधन गर्ने अथवा सबै पक्षलाई मिलाएर लिएर जाने कुरामा, सबै पक्षलाई समेटेर लैजानुपर्ने कुरामा कतै चुकेको हो कि महानगर भन्ने एउटा विषय आशंका छ। अर्को सँगसँगै सत्तारूढ दलहरू जो गठबन्धनकै सदस्य दलहरू छन् उनीहरू नै त्यसको बाधक भएको देखिएछ। अहिले कतिपय ठाउँमा तपाईँ समाचार माध्यमहरूमा देखिराख्नु भएको छ, माओवादी, नेपाली काङ्ग्रेस, समाजवादी लगायतका दलहरू नै, जहाँ एमालेको कुनै किसिमको संलग्नता देखिँदैन, ती दलहरू सत्तारूढ दलहरू नै अनेक किसिमको भाँजो हाल्ने, जनता उचाल्ने लगायतका विभिन्न कामहरूमा उनीहरू लागेको देखिन्छ। त्यसले गर्दा कमजोरी कहाँ छ, कसको छ, कुन कुन साइडबाट छ, त्यो छुट्याउने पहिचान गर्ने पनि राज्यको दायित्व हो, होइन? राज्य र राज्यको नेतृत्व गर्ने दलकै संलग्नता छ भने त्यो अझै बढी अपराध हो र गम्भीर विषय हो। त्यसले गर्दा यसको पहिचान पनि राज्यले गर्नुपर्छ, समाधान पनि राज्यले गर्नुपर्छ। त्यसले गर्दा हामीले त्यसको निम्ति दबाब सिर्जना मात्रै गरेका हौँ।